जनताका माननीयले चाहिँ हिजोका माननीय जस्तो, हिजोका मन्त्री, हिजोका सरकारको जस्तो ढाँट्ने छल्ने, अघि तपाईँले भन्नुभयो नि पटक पटक आए, म हिजो माथि डाँडामा आएको थिएँ, यो धेरैले चाहिँ यो बाटोलाई चाहिँ भोट माग्ने भाँडो बनायो भन्छ। जो आउँछ हजुर यो बाटो हामी बनाइदिन्छौँ, हामीलाई भोट दिनुहोस् भने भन्दै हुनुहुन्थ्यो क्या। अब योभन्दा पछि भोट दिनुहुन्छ कि हुँदैन त्यो परको कुरा हो, तर बाटो चाहिँ बन्नु पर्यो। यही हो कुरा। भोट कसलाई दिने त्यो जनताको कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टी भोटको राजनीति गर्न आएको पार्टी होइन, जनताको खुसी विकास गर्न आएको राजनीतिक दल हो। त्यसकारण तपाईँहरूको माननीय तपाईँहरूको गाउँको बारेमा धेरै चिन्तित हुनुहुन्छ। जसरी पनि हामीले खुसी चाहिँ उहाँहरूले बनाउनुपर्छ। अब खुसी बनाउने भन्नाले घर घर आएर भात पकाएर खुवाउन सक्ने कुरा त हुँदैन, तर यो बाटो चाहियो, यो बाटो पिच गरिदिनुहोस्, डबल कटिङ गरिदिनुहोस् भनेर आफै फाउडा लिएर बिल्चा लिएर बनाउन त सकिँदैन भन्ने कुरा त्यहीँ भएको हुनाले उहाँले यो कुरा भन्नुहुन्छ। र तपाईँहरू सबैलाई मेरो आग्रह के छ भने एकचोटि केन्द्रमा हामीले पुरानो भ्रष्ट सत्तालाई ढालेका छौँ, जो तपाईँहरूलाई पनि मन परेको छैन। किन भन्दाखेरि यहाँ तपाईँहरूले कुरा गर्नुभयो, हामी जो कोही काङ्ग्रेस थियौँ, कोही एमाले थियौँ, कोही केही थियौँ, किन सबैजना त्यहाँ छोडेर चाहिँ यहाँ आयौँ भन्दाखेरि उनीहरूले जे गर्छु भनेर पछिल्लो 34 वर्षदेखि तपाईँ हाम्रो भोट लिएर गए, त्यो गरेनन्। आज भोट दिने जनताहरूको हालत यस्तै छ। हाम्रो भोट लिएर गएका उनीहरू चाहिँ अरबौंको जिन्दगी बाँचिसकेपछि त्यो परिवर्तन गर्यौँ र केन्द्रमा एउटा सरकारको निर्माण भएको छ। अब केन्द्रले विनियोजन गरिदिएको बजेट, केन्द्रले बनाइदिएको नीति लागू गर्ने भनेको त फेरि स्थानीय तह हो। यहाँ स्थानीय तहमा पनि धेरै किसिमका व्यतिथिहरू छन्। यो 10 वर्षमा चाहिँ साधारणभन्दा साधारण मान्छेहरू अरबपति बने। अघि तपाईँले यहाँ कुरा उठाइसक्नुभयो नि, गर्छु एक दिनमा हुने काम 5 दिन लगाइदिने, सिफारिस दिने काम पनि झन्झटिलो हुने, कहाँनिर चाहिँ आफ्ना मान्छेलाई ठेकापट्टा दियो भने कमिसन आउँछ त्यहीँनिर दिने, अतिथि सत्कारका नाममा करोडौँ खर्च गर्ने, आफ्ना मान्छेलाई बाइकमा चाहिँ गाडीमा तेल हाल्न कुपन दिने, अनि जनताका आधारभूत कामहरू नगरिदिने। त्यो भनेको तपाईँ हामी सबैले कर तिरेको पैसा हो क्या। त्यसकारण अब स्थानीय तहमा पनि तपाईँहरूले एकचोटि परिवर्तनकारी शक्तिको नेतृत्वमा सरकार बनाउन आवश्यक छ। स्थानीय सरकार, यहाँको वडा अध्यक्ष बन्न, यहाँको मेयर बन्न बालेनजी त आउने होइन, रवि लामिछाने आउने होइन, यहीँभित्रको तपाईँहरू मध्येको कोही चाहिँ हामी गर्छौँ, अब केन्द्रमा त युवाहरूले गरे भने हामी गर्छौँ भनेर तपाईँहरूले लाग्नुपर्नेछ। हामीसँग 7-8 महिना छन्, 8-9 महिना छन्, केन्द्र सरकार बनेको छ, स्थानीय सरकार पनि एकचोटि जनताको राष्ट्रिय स्वतन्त्र पार्टीको बनाउन आवश्यक छ। त्यसका निम्ति पनि तपाईँहरू यो पटक चाहिँ तपाईँहरू आफै अघि भन्नुभयो हामी सङ्गठित भइसक्यौँ होइन, अब पुरै घन्टीमय बनाउँछौँ भनेर भनी पनि सक्नुभएको छ। एकचोटि बनाऊ, हेरौँ र हाम्रो माननीयलाई, हाम्रो सरकारलाई, हाम्रो प्रधानमन्त्रीलाई, हाम्रो मन्त्रीलाई जनताका भावनासँग खेल्न छुट छैन। त्यसका निम्ति तपाईँहरूलाई त हामीले मिडियामा देखेको, माइतीघर मण्डलामा विरोध गर्दा देखेको भन्नुहुन्थ्यो नि, उहाँहरूले गलत गर्नुभयो भने सबैभन्दा ठुलो विरोध हामी नै गर्छौँ। त्यसकारण म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य पनि हो र हाम्रो पार्टीको चाहिँ एकमात्रै म्यान्डेट, रोडम्याप चाहिँ तपाईँहरूको खुसी नै हो। जनताहरूको जीवनस्तर उकास्नु नै भएको हुनाले तपाईँहरू ढुक्क हुनुहोस्, काम हुन्छ, तपाईँको प्रतिनिधिले तपाईँको आवाज केन्द्रमा उठाउनुहुन्छ र यही गर्नका निम्ति हामी आएको हुनाले तपाईँहरूले यो आज चाहिँ तपाईँहरूसँग भेट हुने अवसर जुट्यो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ एकदम सिनियर पुस्ताको बुवा काका पुस्ताको मान्छेहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। एकचोटि अब स्थानीय चुनाव पनि घन्टीलाई विश्वास गरिदिनु होला। मलाई त के लाग्छ भने तपाईँहरू चाहिँ यदि सदस्यता पनि होइन लिइदिनु होला क्या, किन भन्दाखेरि उनीहरूले अहिले के भनिरहेका छन् भने अब यो माथि त ठिकै छ, यो जित्यो, तलतिर गाह्रो छ भन्ने एक किसिमको भाष्य सिर्जना गरिरहेका छन्। उनीहरू सिंहदरबार कब्जा गरेर बसेका थिए, मन्त्रालय कब्जा गरेर बसेका थिए, सबै चिज कब्जा गरेर लुटेर खाइरहेका थिए। अहिले त्यो नपाइसकेपछि छटपटाइरहेका छन् क्या। त्यसकारण स्थानीय तहका जनता पनि अब बुझ्ने भए, जान्ने भए, त्यहाँ पनि राजनीतिक चेतनाको विस्तार भयो भन्ने जानकारीका लागि पनि हामीले गाउँ गाउँबाट, टोल टोलबाट, सबै क्षेत्रबाट चाहिँ एउटा परिवर्तन चाहने जनताहरूको सत्ता निर्माण गरिसक्यो भने अनि केन्द्रले पठाइदिएको बजेट पनि सही तरिकाले कार्यान्वयन गर्नमा सहज हुनेछ भन्ने मेरो विश्वास छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते।